Hello and welcome to my channel again. आज चाहिँ म रामायण मुभीको रिभ्यू गर्न गइरहेको छु। मैले भर्खर मुभी हलमा हेरेर आएको छु। रामायण मुभी 2081 सालमा आएको action comedy suspense thriller movie हो। यो मुभीमा रामायणको रिफरेन्स दिएर कहानी देखाउन खोजिएको छ। पल शाह, पूजा शर्मा, प्रमोद अग्निहोत्री र प्रियङ्का कार्की यसको लिडरमा रहेका छन्। अब यो मुभी कस्तो रहेको छ यसको बारेमा कुरा गरौँ। सुरुमा यसमा मैले सुरुमा पोजिटिभ पोइन्ट र नेगेटिभ पोइन्टले छुट्याएको छु। अब सुरुमा पोजिटिभ पोइन्टको कुरा गरौँ। नम्बर 1, यो मुभीको भोइलेन्स एकदम राम्रो छ। भोइलेन्स मतलब फाइट हेर्न चाहिँ राम्रो छ, तर हल्का भल्गर ल्याङ्ग्वेजहरू धेरै युज गरिरहेको छ। तर यो ए रेटेड मुभी भएर अब आफ्नै सुरमा जाँदा हुन्छ हेर्न चाहिँ। अब नम्बर 2मा चाहिँ यसको पोजिटिभ पोइन्ट भनेको प्रमोद अग्निहोत्री मात्रै हो। पोजिटिभ पोइन्ट भनेको क्यारेक्टर एक्टरहरू मध्ये प्रमोद अग्निहोत्रीको क्यारेक्टर र प्रमोद अग्निहोत्री मात्रै हो, किनभने उसको एन्ट्रीबाटै सबै कुरा थाहा हुन्छ। एन्ट्रीदेखि नै राम्रो एक्टिङ गरेको देख्न सकिन्छ हामीले। अनि कमेडी पनि राम्रो छ उसको रोलबाट चाहिँ। रोल चाहिँ एकदम सानो छ तर एकदम इम्प्रेसिङ रोल छ है। अब 3 नम्बरमा कुरा गरौँ, फाइट सिक्वेन्सको कुरा गरौँ है। फाइट सिक्वेन्स पनि एकदमै राम्रो छ। मेन राम्रो भनेकै फाइट सिक्वेन्स हो है। अलिअलि राम्रो भनेको अर्को कुरा भनेको यसकोमा सरप्राइज फाइट सिनहरू छ। क्यारेक्टर इन्ट्रोडक्सन गर्दाखेरि अलिअलि सरप्राइज आउँछ, त्यही नै कुराहरू हो। र 5 नम्बरमा भनेको यसको सुरुमा न्यारेसन छ, जस्तै 20-25 मिनट जति चाहिँ इन्गेजिङ छ, त्यहाँपछि चाहिँ अलि कहानीहरू बिग्रिँदै जान्छ। अब यसको नेगेटिभ पोइन्टहरू कुरा गरौँ है। नेगेटिभ पोइन्ट चाहिँ अब जति भनिनु साध्य छैन, त्यही पनि अब मेन मेन मेजर पोइन्टहरू चाहिँ भनिरहेको छु। नम्बर 1मा रहेको छ भिएफएक्स। अब भिएफएक्स नराम्रो चाहिँ होइन, तर यहाँनिर क्यामेरा ट्रिकहरू त्यस्तो त्यस्तो चाहिँ अलिकति नराम्रोसँग युज भयो जस्तो लाग्यो मलाई। त्योभन्दा पनि अझै राम्रो गर्न सकिन्थ्यो होला। बडी डबल देखाइएको छ, तर बडी डबल नै देखिएको छ कि कुराकानी गर्दा पनि एकजना बडी डबलै हो जस्तो देखिरहेको छ। एकजनालाई फोकस गर्दा अर्को जसलाई फोकस गरिरहेको छैन त्यो चाहिँ बडी डबल नै हो भन्ने थाहा भएको छ। त्यसले चाहिँ अलिकति जस्टिफाई गर्न गाह्रो भएको छ है वर्कलाई। अब नम्बर 2मा पूजा शर्माको कुरा गरौँ। अब सबभन्दा नराम्रो भनौँ न, सबभन्दा अलिक नराम्रो लागेको भनेर मलाई पूजा शर्माको क्यारेक्टर हो। अनि एउटा एक्सप्रेसनमा पुरै मुभी नै निकालिदिने, अनि डायलग एकदम क्रिन्ज सुनिरहेको छ। त्यसमाथि अब त्यसको डायलग पनि राइटिङ एकदम पुरानो जमानाको जस्तो देखिरहेको छ, पुरै बच्चाहरूले लेखेको जस्तो डायलग सुनिरहेको छ। अब नम्बर 3मा पल शाहको कुरा गरौँ। पल शाहले एक्सन राम्रो गरिरहेको थियो है। अब पल शाहको एउटा गुड गाई र अनि ब्याड गाई भन्ने एउटा क्यारेक्टर, दुईवटा क्यारेक्टर छ। अब गुड गाईको क्यारेक्टर चाहिँ एकदम राम्रोसँग पोर्ट्रे गरेको छ, तर ब्याड गाईमा चाहिँ एकदमै नराम्रो जस्तो लाग्यो मलाई है। अब नम्बर 4मा प्रियङ्का कार्कीको कुरा गरौँ। प्रियङ्का कार्कीको क्यारेक्टर नहुनु नै सबभन्दा बेस्ट कुरा हुन्थ्यो, तर त्यो क्यारेक्टर भएरै सबभन्दा नराम्रो कुरा भएको हो। एक्टिङको कुरा गरिरहेको छैन मैले, तर त्यो क्यारेक्टर अननेसेसरी अनवान्टेड क्यारेक्टर थियो कि मुभीमा पुरै। मुभीभरि नै आउने भनेको सायरी हो, र त्यो सायरीको केही मतलबै थिएन। अब नम्बर 5मा फाइटको बिजिएम सुन्दाखेरि खासै राम्रो लागेन। अब नम्बर 6मा कुरा गरौँ time pass scene. Time pass सिनहरू एकदमै धेरैहरू थियो। त्यो एन्ट्री एक घन्टा एक मिनट एन्ट्री देखाउने सबैको त्यस्तो त्यस्तो एकदम अनवान्टेड कुराहरू थियो। त्यसमाथि त्यो घरको सिनहरू एकदमै नराम्रो लागिरहेको थियो, बेकार हेर्न जस्तो लागिरहेको थियो एकछिन त है। अब ओभरअल यति नै हो, राम्रो नराम्रो यही कुराहरू हो है। अब यो मुभी चाहिँ वान टाइम वाच चाहिँ छ। Thank you so much for watching now. This was my just opinion about the Ramayan movie.